यहाँ है त, रियाक्सन विथ म्याग्नेजियममा मैले क्लोरोबेन्जिनलाई म्याग्नेजियमसँग रियाक्सन गराइदिएँ in presence of dry ether, यसले के दिन्छ भन त? ग्रिग्नार्ड रिएजेन्ट दिन्छ। यसले के दिन्छ? ग्रिग्नार्ड रिएजेन्ट दिन्छ। यसको नाम के हो भन त? Phenyl magnesium chloride. यसको नाम के हो? Phenyl magnesium chloride. यसको नाम के हो? Phenyl magnesium chloride. What is this called? Grignard reagent. यो भनेको के हो भन त? ग्रिग्नार्ड रिएजेन्ट। हेलो अल्केनमा याद छ कि छैन हामीले कसरी निकालेको थियौँ? हेलो अल्केन्समा हामीले कसरी गरेको थियौँ भन त? मान यो एउटा मिथाइल क्लोराइड छ, मिथाइल क्लोराइडलाई मैले म्याग्नेजियमसँग रियाक्सन गराइदिएँ भने in presence of dry ether यसले के दिएको थियो भन त? CH3MgCl दिएको थियो, हो कि होइन? हेर त, methyl magnesium chloride, this is called what? Grignard reagent हो, ठिक छ। So this is the reactions with metals हो। यो एउटा first chemical properties of haloarenes हो। अब सेकेन्डमा आउँ। सेकेन्डमा के थियो भन त? Nucleophilic substitution reaction. सेकेन्डमा के थियो? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन। के थियो भन त? Nucleophilic substitution reaction. सेकेन्डमा के थियो? Nucleophilic substitution reactions. हेर है, जेनरली मैले के लेखेँ? Generally haloarenes are less reactive. Generally haloarenes are less reactive towards nucleophilic substitution reaction, towards nucleophilic substitution reaction. मैले के भनेर त? हेलो अरिन्स चाहिँ जनरली लेस रियाक्टिभ हुन्छ टुवार्ड्स न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। किन? Why haloarenes are less reactive towards nucleophilic substitution reaction भन्नुहोस् त मलाई। के भने मैले? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो? न्युक्लियोफाइल आउँछ, लिभिङ ग्रुपलाई निकाल्छ, हो कि होइन? लिभिङ ग्रुपले कार्बनमा भएको इलेक्ट्रोन्सलाई आफूतिर तान्छ र न्युक्लियोफाइललाई सब्स्टिट्युट गरिदिन्छ। त्यही त हो नि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको। याद छ कि छैन? हेर त, हामीले हेलो अल्किन्समा के पढेको थिएँ? CH3Xलाई मैले एक्वेस केओएचसँग रियाक्सन गराइदिएको थिएँ भने के दिएको थियो भन त? एक्वेस केओएचसँग रियाक्सन गराउँदाखेरि के दिएको थियो? यो लिभिङ ग्रुप निस्किन्छ र न्युक्लियोफाइल आएर बस्छ, हो कि भन त? CH3OH plus X minus, यही त थियो नि हाम्रो। What is this called? This is a nucleophilic substitution reaction. तर मैले यहाँ के भने? Generally haloarenes are less reactive towards nucleophilic substitution reaction. Why? यो धेरै इम्पोर्टेन्ट छ, यहाँबाट एक्जाममा आउँछ क्वेसन, यहाँबाट एक्जाममा क्वेसन आउँछ। क्वेसन कसरी आउँछ भने why haloarenes are less reactive in nucleophilic substitution reaction explain भनेर सोध्यो भने रिजन के लेख्नुपर्छ? नम्बर वानमा यहाँ लेख because of, number वानमा लेख nucleophilic because of following reasons, because of following reasons. Number वानमा के हुन्छ भन त? नम्बर वानमा एउटा त रेजोनेन्स इफेक्ट हुन्छ, रेजोनेन्स इफेक्ट, ठिक छ, रेजोनेन्स इफेक्ट। नम्बर टूमा के हुन्छ त? sp2 hybridization, sp2 hybridization, ठिक छ। यो दुईटा रिजनले गर्दाखेरि हाम्रो haloarenes are less reactive towards nucleophilic substitution reaction. मैले के भने, this are the two main reasons due to which haloarenes are less reactive towards nucleophilic substitution reaction. अब हेर, रेजोनेन्स इफेक्टमा के हुन्छ? रेजोनेन्स इफेक्टमा के हुन्छ भन त? रेजोनेन्स इफेक्टमा के हुन्छ? यो भनेको मेसोमेरिक इफेक्ट पनि हो। This is also called plus M effect.
यसलाई के भन्छ? प्लस एम इफेक्ट पनि भन्छ। एम भनेको के हो? मेसोमेरिक इफेक्ट हो। हामीलाई थाहा छ ह्यालोजनसँग के हुन्छ त? लोन पेयर अफ इलेक्ट्रोन्स हुन्छ, हो कि होइन? ह्यालोजन एटमसँग के हुन्छ त? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। That's why they are very electronegative, हो कि होइन? We know halogen atoms have very high number of lone pair of electrons, that's why they are called as highly electronegative atom. अब इलेक्ट्रोनेगेटिभ भनेको के हो? Tendency to attract shared pair of electrons, हो कि होइन? त्यही त हो नि हाम्रो इलेक्ट्रोनेगेटिभिटीको डिफिनेसन। हेर है त, हेलोअरिन्स भनेको के हो? बेन्जिन रिङमा मैले ह्यालोजन ग्रुपलाई राखेँ, त्यसलाई के भन्छ? हेलोअरिन्स भन्छ। हामीलाई थाहा छ हेलोअरिन्ससँग लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। हेलोअरिन्ससँग के हुन्छ त? लोन पेयर अफ इलेक्ट्रोन्स हुन्छ। अब रेजोनेन्स इफेक्टमा के हुन्छ भने हेलोअरिन्स चाहिँ एकदम दयालु बन्छ के। हेलोअरिन्स के हुन्छ? एकदम दयालु नेचरको बन्छ। यसलाई एकदम दया आउँछ बेन्जिन रिङमा र आफूसँग भएको इलेक्ट्रोनलाई डोनेट गरिदिन्छ। मैले के भने रेजोनेन्स इफेक्टको केसमा हेलोजनसँग जुन लोन पेयर अफ इलेक्ट्रोन छ नि, हेलोजनले एकदम बेन्जिन रिङमाथि एकदम दयालु भाव देखाउँछ कि, एकदम माया लाग्छ बेन्जिन रिङको, र आफूसँग भएको इलेक्ट्रोनलाई बेन्जिन रिङमा के गर्छ त? डोनेट गरिदिन्छ। ठिक छ, मैले यसलाई यसरी लेखेँ है त। नेक्स्ट पेजमा जाऊँ, हेर है, यसरी बुझ। मैले के भने हेर त, यो जुन हाम्रो हेलोअरिन्स छ, योसँग के हुन्छ भन त? योसँग के हुन्छ? यो धेरै माथि भयो है, अलिकति तल लेखौँ, मेरो हातै पुगेन। ल यहाँ हेर त, यो हाम्रो के हो? हेलोअरिन्स, ठिक छ, हेलोअरिन्स। योसँग के हुन्छ अरे? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। रेजोनेन्स इफेक्टको केसमा ह्यालोजन एटम एकदम दयालु बन्छ, एकदम दयालु, एकदम माया लाग्छ बेन्जिन रिङको, र आफूसँग भएको जुन लोन पेयर अफ इलेक्ट्रोन छ त्यसले यसलाई डोनेट गरिदिन्छ, भनेपछि हेर है त, डोनेट गरिदिइसकेपछि अब हाम्रो स्ट्रक्चर कस्तो हुने भयो त? कस्तो हुने भयो यहाँ हेर है त। यसले इलेक्ट्रोन डोनेट गरिसकेपछि त यहाँ पोजिटिभ चार्ज त आयो नि त, आयो हो, पोजिटिभ चार्ज आयो, ठिक छ। मैले यसलाई यसरी बनाएँ, ठिक छ, यहाँ हेर है त, ठिक छ, this is also benzene. हेर है त, ह्यालोजन एटमले आफूसँग भएको इलेक्ट्रोनलाई कार्बनलाई डोनेट गरिदियो, ठिक छ। अब यहाँ पनि त पाई इलेक्ट्रोन्स त छ नि, हेर त, बेन्जिन रिङमा पाई इलेक्ट्रोन्स र सिग्मा बन्ड हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ नि, हो, पाई इलेक्ट्रोन्स र सिग्मा बोन्ड हुन्छ। भनेपछि अब यो जुन इलेक्ट्रोन छ यो सिफ्ट भएर यहाँ आउँछ, यो सिफ्ट भएर यहाँ आउँछ। ल हेर है त, यो सिफ्ट भएर यहाँ आउँछ। भनेपछि मैले के भन्न खोजेँ भने यहाँ माइनस इलेक्ट्रोन आयो कि आएन? हो, यहाँ के भयो त? माइनस इलेक्ट्रोन आयो, माइनस इलेक्ट्रोन आयो। हेर है, यो हाम्रो स्ट्रक्चर नम्बर 1, यो हाम्रो स्ट्रक्चर नम्बर 1। अब के हुन्छ भन त? अब के हुन्छ? अब यो इलेक्ट्रोन रिच छ, यसले आफूसँग भएको इलेक्ट्रोनलाई यहाँ सिफ्ट गर्छ र यो इलेक्ट्रोन यहाँ मुभ गर्छ, ठिक छ, यो इलेक्ट्रोन यहाँ मुभ गर्छ। भनेपछि एरो घुमाउन सिक्नुपर्छ है इक्जाममा, एरो कसरी घुमाउने। यो भनेको इलेक्ट्रोपोजिटिभ भएको होइन, हेर त यहाँ यसले इलेक्ट्रोन डोनेट गरेपछि यसले प्लस चार्ज गेन गर्यो, भनेपछि यो प्लस भयो। अब यसले आफूसँग भएको यो इलेक्ट्रोनलाई यहाँ दिन्छ, ठिक छ। अब यो यहाँको इलेक्ट्रोन यहाँ सिफ्ट हुन्छ भनेपछि यहाँ सिफ्ट भयो कि भएन? हेर त, यहाँ सिफ्ट भयो कि भएन? भयो। सो यो this is structure number 2। अब के हुन्छ? यो इलेक्ट्रोन रिच यहाँ आयो, ठिक छ, यो इलेक्ट्रोन रिच यहाँ आयो र यो इलेक्ट्रोन सिफ्ट भएर यहाँ जान्छ, यो इलेक्ट्रोन सिफ्ट भएर यहाँ आयो भनेपछि अब हाम्रो कस्तो भयो त स्ट्रक्चर? यहाँ हेर त, कस्तो भयो त स्ट्रक्चर? यो यहाँ गयो, यो इलेक्ट्रोन यहाँ आयो हो, र यहाँ माइनस बोन्ड भयो हो कि भने यो माइनस भयो कि भएन? माइनस भनेको के हो? इलेक्ट्रोन रिच, योसँग इलेक्ट्रोन्स छ हो, योसँग इलेक्ट्रोन्स छ। भनेपछि अब हेर, यो स्ट्रक्चर नम्बर 3, यो स्ट्रक्चर नम्बर 3। अब के हुन्छ? अब फाइनल स्ट्रक्चरमा के हुन्छ हेर त, यो इलेक्ट्रोनले यसलाई डोनेट गर्छ र यहाँको जुन डबल बोन्ड फर्मेसन भएको थियो यसले फेरि आफूसँग भएको इलेक्ट्रोनलाई हेलोजनलाई डोनेट गरिदिन्छ। हेर है त, हेर त। So this is structure number 4. This is structure number 4. हेर त, स्ट्रक्चर 1, 2 र 3 लाई, स्ट्रक्चर 1, 2 र 3 लाई के भन्छ भन त? स्ट्रक्चर 1, 2 र 3 लाई के भन्छ? रेजोनेटिङ स्ट्रक्चर्स भन्छ। These are the resonating structures of haloarenes. अब रेजोनेन्स इफेक्टलाई कसरी बुझ्नुहुन्छ भन्नुहोस् त? रेजोनेन्स इफेक्टमा के हुन्छ? पहिला कुरा त partial double bond character form भएको छ कि छैन हेर त। यो भनेको partial double bond character form भएको छ कि छैन? मैले यसलाई डट डटले रिप्रेजेन्ट गरेँ है त, मैले यसलाई डट डटले रिप्रेजेन्ट गरेँ। यहाँ हेर है त, हेर यो भनेको के हेर त, हेलोजनले आफूसँग भएको लोन पेयर अफ इलेक्ट्रोनलाई कार्बनलाई डोनेट गर्छ र पार्सियल डबल बोन्ड क्यारेक्टर देखाउँछ। हेर त, पार्सियल डबल बोन्ड क्यारेक्टर देखायो कि देखाएन? It shows partial double bond character with carbon हो कि न? बेन्जिन रिङको कार्बनसँग हेलोजनले पार्सियल डबल बोन्ड क्यारेक्टर देखायो हो। र हेर न, र यति कुरा यहाँबाट यो फिगरबाट मलाई भन, नेगेटिभ चार्ज यो जुन छ नि, यो नेगेटिभ चार्ज यो कुन कुन पोजिसनमा भइरहेको छ? यसलाई मैले के भनेको थिएँ? This is what? Ortho position. यो भनेको के हो? अर्थो पोजिसन हो कि होइन? What is this called? यो पोजिसनलाई के भन्छ भन त? यो पोजिसनलाई के भन्छ त? अर्थो पोजिसन भन्छ कि भन्दैन? यो पोजिसनलाई के भन्छ? अर्थो पोजिसन भन्छ। यसलाई कुन पोजिसन भन्छ भन त? यो प्यारा हो कि होइन? यो भनेको कुन हो? अर्थो हो। भनेपछि हेर है, हेलोजनले आफूसँग भएको इलेक्ट्रोन यदि बेन्जिन रिङलाई दिइरहेछ भने त्यसको बेन्जिन रिङको इलेक्ट्रोन डेन्सिटी के हुन्छ भन त? इन्क्रिज हुन्छ। बेन्जिन रिङको इलेक्ट्रोन डेन्सिटी इन्क्रिज हुन्छ। इलेक्ट्रोन डेन्सिटी इन्क्रिज हुनु भनेको के हो? त्यहाँ ग्रेटर नम्बर अफ इलेक्ट्रोन्स हुनु हो। मैले के भने, हेलोजन एटमले आफूसँग भएको लोन पेयर अफ इलेक्ट्रोन यदि बेन्जिन रिङलाई दिइरहेछ भने त्यसको इलेक्ट्रोन डेन्सिटी के हुन्छ त? इन्क्रिज हुन्छ, हाई हुन्छ। अब कुन कुन पोजिसनमा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ भन्नुहोस् त? कुन कुन पोजिसनमा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ त? अर्थो एन्ड प्यारा पोजिसनमा। अर्थो एन्ड प्यारा पोजिसनमा हेलोजनको के मैले अमोनियासँग रियाक्सन गराएँ in presence of cuprous oxide, in presence of cuprous oxide, in presence of cuprous oxide। यहाँ हेर्नुहोस् त, टेम्परेचर कति हुनुपर्छ भन्नुहोस् त? टेम्परेचर कति हुनुपर्छ? 475 केल्भिन। टेम्परेचर कति हुनुपर्छ? 475 केल्भिन र 600 एटमोस्फेरिक प्रेसरमा मेरो फाइनल प्रडक्ट के भयो त? मेरो फाइनल प्रडक्ट के भयो त? एनिलिन भयो। के भयो त? एनिलिन हो, एनिलिन भयो, ठिक छ। सिमिलरली क्लोरोबेन्जिनलाई मैले सोडामाइड र लिक्विड अमोनियासँग रियाक्सन गराइदिएँ भने टेम्परेचर कति हुनु पर्यो? 196 केल्भिन टेम्परेचरमा मैले गराइदिएँ भने मेरो प्रडक्ट के भयो त? एनिलिन भयो। के भयो? एनिलिन भयो। हेर है, this are the nucleophilic substitution reaction of haloarene under harsh condition अथवा special condition, that is high temperature and high pressure। त्यसै गरी क्लोरोबेन्जिनलाई मैले कपर साइनाइडसँग रियाक्सन गराइदियो भने के दिन्छ भन त? कपर साइनाइडसँग रियाक्सन गरायो भने के दिन्छ? यसमा यसको टेम्परेचर कति हुनुपर्छ भन्नुहोस् त? यसमा 500 केल्भिन हुनुपर्छ र सल्भेन्ट के हुन्छ हाम्रो? पिरिडिन अर डिएमएफ। हेर त, यसमा मैले क्लोरोबेन्जिनलाई कपर साइनाइडसँग रियाक्सन गराइदिएँ, टेम्परेचर कति? 500 केल्भिन र सल्भेन्ट के हुन्छ हाम्रो? पिरिडिन अथवा डिएमएफ। डिएमएफ भनेको के हो? डाइमिथाइल फर्मामाइड। डिएमएफ भनेको के हो? डाइमिथाइल फर्मामाइड, ठिक छ। CH3 whole 2 CONOH। हेर है, यो याद गर, ठिक छ। मैले के भने टिपिहाल। डिएमएफ भनेको के हो? Dimethyl formamide, that is CH3 whole 2 CONH। यसले के दिन्छ त? फिनाइल साइनाइड दिन्छ। यसले के दिन्छ? फिनाइल साइनाइड दिन्छ। के दियो यसले? Phenyl cyanide. अब फिनाइल साइनाइडलाई मैले हेर है त, कङ्क एचसिएल, डाइल्युट एचसिएल हो, रिडक्सन र SnCl2 र HCl को प्रेजेन्समा रियाक्सन गराइदियो भने हाम्रो फाइनल प्रडक्ट के भयो त? मैले के भने, फिनाइल साइनाइडलाई मैले यदि कङ्क एचसिएलसँग रियाक्सन गराउँछु भने मैले के पाउँछु त? बेन्जामाइड पाउँछु। के पाउँछु? बेन्जामाइड, that is CONH2। यसको नाम के हो? बेन्जामाइड, CONH2, benzene रिङमाथि CONH2 भयो हो। अब डाइल्युट एचसिएलसँग रियाक्सन गरायो भने के पाउँछु त? बेन्जोइक एसिड पाउँछु। के पाउँछु? सानो भयो है, यसलाई राम्रोसित लेखिदिउँ, ठिक छ। यसलाई राम्रोसित लेखिदिउँ यहाँ। यति बुझ है त, यति बुझ। यहाँ फिनाइल साइनाइड भइरहेछ, यहाँ हेर है त, यहाँ फिनाइल साइनाइड, यसको नाम के हो? फिनाइल साइनाइड भयो, ठिक छ। यो हाम्रो के थियो? एनिलिन हो। अब नेक्स्ट पेजमा जाऊँ। हेर है त, फिनाइल आइसोसाइनाइडलाई, सरी, फिनाइल साइनाइडलाई, यो के हो? फिनाइल साइनाइडलाई मैले कङ्क एचसिएलसँग गरिदिएँ भने के दिन्छ? यसले बेन्जामाइड दिन्छ। के दिन्छ? बेन्जामाइड, that is CONH2। यसको नाम के हो? बेन्जामाइड, ठिक छ। सिमिलरली यसलाई मैले डाइल्युट एचसिएलसँग रियाक्सन गराइदिएँ भने के दिन्छ? बेन्जोइक एसिड दिन्छ। के दिन्छ? बेन्जोइक एसिड दिन्छ। यसको नाम के हो? बेन्जोइक एसिड, ठिक छ। सिमिलरली यसलाई मैले रिडक्सन गराइदिएँ भने के दिन्छ भन्नुहोस् त? बेन्जाइल अमाइन दिन्छ। के दिन्छ? बेन्जाइल अमाइन, CH2NH2। यसको नाम के हो? बेन्जाइल अमाइन हो। एउटा लास्ट पार्सियल रिडक्सन गराइदियो भने, पार्सियल रिडक्सन हो, पार्सियल रिडक्सनलाई SnCl2 र HCl को प्रेजेन्समा गरायो भने यसले के दियो त? हेर है त, यसले के दिन्छ? यसले के दिन्छ? हेर है त, CHNHHCl, CHNHHCl, यसको नाम के हो? बेन्जाइल बेन्जिलिमिन, सरी, यहाँ हेर त, यसको नाम के हुन्छ? यसको नाम के हो? बेन्जालिमाइन हाइड्रोक्लोराइड। यसको नाम के हो? बेन्जालिमाइन हाइड्रोक्लोराइडलाई मैले फर्दर हाइड्रोलाइसिस गरिदिएँ भने, के दिन्छ त? अल्डिहाइड दिन्छ। के दिन्छ? अल्डिहाइड। भनेपछि यसको नाम के भयो त? बेन्जल डिहाइड, बेन्जल डिहाइड, ठिक छ, benzaldehyde. So these are the important nucleophilic substitution reactions of haloarenes under special condition, under special कन्डिसन, ठिक छ। अब नेक्स्ट क्लासमा म तपाईँहरूलाई हेलो अरिन्सको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स र इम्पोर्टेन्ट क्वेसन्स फर your इक्जाममा focus गर्छु। त्यही भएर stay tuned, have a great day, thank you.